ल, गुड इभिनिङ एभ्रिवान। ल, आज हामी चाहिँ अब हाम्रो अर्ग्यानिक केमिस्ट्री आज क्लास 1 लिँदैछौँ हामी। क्लास 1मा चाहिँ हामी केमिस्ट्री 401को अर्ग्यानिक केमिस्ट्रीको नेम रियाक्सनबाट चाहिँ हामी सुरु गर्दैछौँ है। नेम रियाक्सनबाट चाहिँ हामी अर्ग्यानिक केमिस्ट्री सुरु गर्दैछौँ। अब नेम रियाक्सनको पनि अब त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको स्पेसिफिक रियाक्सनहरू छन्, त्यो मध्येको पनि हामी कन्डेन्सेसन रियाक्सनबाट सुरु गर्दैछौँ है। कन्डेन्सेसन रियाक्सन। ल, कन्डेन्सेसन रियाक्सनबाट यसका स्पेसिफिक रियाक्सन सुरु गर्नुभन्दा पहिला कन्डेन्सेसन रियाक्सन भनेको कस्तो टाइपको रियाक्सन हो, यसबाट के हुन्छ भन्ने कुरा, त्यो कुराहरू पहिला बुझौँ है। अब कन्डेन्सेसन रियाक्सन भनेको अब हामीले कन्डेन्सेसन रियाक्सन भन्नाले अब कुनै दुईटा मोलिक्युल ल एउटा कुनै दुईटा मोलिक्युल कम्बाइन गरेर चाहिँ लार्जर मोलिक्युल हामीलाई दिन्छ भने, लार्जर मोलिक्युल दिन्छ with the removal of small molecule. अब जस्तै त्यो रिमुभ हुने स्मल मोलिक्युलहरूमा पर्न सक्ने भयो कि त वाटर पर्न सक्ने भयो, कि त एमोनिया पर्न सक्ने भयो, कि त अल्कोहल, यस्तै गरी अरू अरू ग्रुपहरू पनि हाम्रो पर्न सक्ने भयो है। यसरी हाम्रो कन्डेन्सेसन रियाक्सनमा अब जेनेरली यसलाई डिफाइन गर्दाखेरि हामीले condensation reaction is a type of chemical reaction in which two or more molecule combine to form larger molecule with the removal of small units like water, ammonia or the alcohol भनेर हामीले यसरी डिफाइन गर्न सक्छौँ है। अब हामीलाई यहाँ पढ्दाखेरि कन्डेन्सेसन रियाक्सनको डेफिनेसन त्यति इम्पोर्टेन्ट छैन, तर यसभित्रको टाइपहरूमा पढ्नुपर्ने भएकाले यसको बारेमा थोरै डिस्कसन गरौँ है। जस्तो कि यो त अब जेनेरल टाइपको भयो, अर्ग्यानिक केमिस्ट्रीकै एउटा दुईटा रियाक्सन लिएर चाहिँ हामी कन्डेन्सेसन रियाक्सन बुझौँ है। जस्तो अब मोस्ट कमनली एकदम इजी रियाक्सन भनेको स्टरिफिकेसन रियाक्सन छ है कन्डेन्सेसनको। अब स्टरिफिकेसन भनेको इस्टर फर्मेसन रियाक्सन हो, इस्टर फर्मेसन रियाक्सन हो। हजुरहरूले पढिराख्नु भएको पनि छ त्यो इस्टर फर्मेसन रियाक्सन है। इस्टर फर्मेसन रियाक्सन भयो, यसमा कार्बोक्साइलिक एसिड भयो, यो भनेको कार्बोक्साइलिक एसिड, कार्बोक्साइलिक एसिड र हामीसँग अल्कोहल रियाक्ट गरेर हामीलाई इस्टर फर्मेसन गर्छ। अब कसरी फर्मेसन गर्छ भन्दाखेरि यो दुईटा मोलिक्युल कार्बोक्साइलिक एसिड र यो अल्कोहल मोलिक्युल दुईटा कम्बाइन गर्छ विथ स्मल ग्रुप रिमुभ हुन्छ। जस्तै हामीले यहाँ माथि भनिसकेका छौँ कि त वाटर हुन सक्यो, कि त एमोनिया हुन सक्यो, कि त अल्कोहल हुन सक्यो। अब यो रियाक्सनमा चाहिँ यसरी हाम्रो वाटर मोलिक्युल रिमुभ भएर हामीलाई इस्टर फर्मेसन हुन्छ। यो भनेको इस्टर भयो, यो भनेको हाम्रो स्मल मोलिक्युल रिमुभ भएको स्मल मोलिक्युल भयो, यो भनेको हाम्रो मेन प्रोडक्ट भयो है, इस्टर भयो। अब यो हामीले एक्सप्लेन गरेको यो रियाक्सनमा दुईटा मोलिक्युल इन्भल्भ भएको छ, एउटा कार्बोक्साइलिक एसिड भयो, अर्को भनेको अल्कोहल इन्भल्भ भएको छ। यसमा दुईटा मोलिक्युल कम्बाइन गरेको छ नि, दुईटा मोलिक्युल कम्बाइन, दुईटा डिफ्रेन्ट मोलिक्युल कम्बाइन गरेको भएर यो टाइपको कन्डेन्सेसन रियाक्सनलाई चाहिँ हामीले intermolecular condensation reaction, intermolecular condensation reaction भन्यौँ। कन्डेन्सेसन रियाक्सन। अब त्यसै गरी हाम्रो यो दुईटाको ठाउँमा कुनै एउटा मोलिक्युल मात्रै इन्भल्भ भएर with the removal of small group it provides the product, then such type of reaction is called as intramolecular condensation reaction है। Intramolecular condensation reaction. Intramolecular condensation reaction भयो। अब बेस्ट इक्जाम्पल भनेको इन्टरमोलिकुलर कन्डेन्सेसन रियाक्सनको बेस्ट इक्जाम्पल हामीले पढ्नुपर्ने भनेको डिकम्यान कन्डेन्सेसन रहेको छ। डिकम्यान कन्डेन्सेसन रियाक्सन रहेको छ है। यो हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट रियाक्सन रहेको छ। ल अब म यो डिकम्यान कन्डेन्सेसन रियाक्सनको बारेमा सुरु गर्छु है। अब डिकम्यान कन्डेन्सेसन रियाक्सनमा यो एउटा type of the intramolecular Claisen condensation reaction हो है।
सर, अलि स्लो गरौँ ल, हामीले लेख्न भ्याइएन।
हस् हस्, म स्लो नै गर्छु। ल, intramolecular Claisen condensation reaction. अब इन्ट्रामोलिकुलर भन्ने बित्तिकै यसमा हुने भयो एउटा मात्रै मोलिक्युल, यो मोलिक्युल आफैभित्र कन्डेन्सेसन रियाक्सन हुने भयो। अब हाम्रो क्लाइसेन कन्डेन्सेसनमा हाम्रो स्टार्टिङ प्रोडक्ट भनेको हाम्रो क्लाइसेन कन्डेन्सेसनमा मैले यता रफ लेखेँ ल, क्लाइसेन कन्डेन्सेसनमा हाम्रो स्टार्टिङ प्रोडक्ट, स्टार्टिङ रियाजेन्ट भनेको इस्टर हुन्थ्यो। इस्टर हुन्थ्यो हाम्रो क्लाइसेन कन्डेन्सेसनमा। अब यो इस्टरले अब two molecule of ester strong base like sodium इथोअक्साइडको प्रेजेन्समा चाहिँ यसले हामीलाई इन्टरमोलिकुलर कन्डेन्सेसन गएर हामीलाई बिटा किटो इस्टर दिन्थ्यो, बिटा किटो इस्टर दिन्थ्यो। हाम्रो यो अब यसलाई बिटा किटो इस्टर किन भन्यो भन्दा यो फङ्सनल ग्रुप भयो, योसँग directly attach carbon alpha carbon भयो, यो बिटा कार्बन भयो। बिटा कार्बनमा किटोन ग्रुप छ, त्यही भएर यसलाई बिटा किटो इस्टर भन्यौँ हामीले। यो मेन फङ्सनल ग्रुप भयो, इस्टर फङ्सनल ग्रुप। त्यसै गरी हाम्रो यो इन्टरमोलिकुलर क्लाइसेन कन्डेन्सेसनमा हुने भनेको स्टार्टिङ रियाजेन्ट भनेको पनि इस्टर नै हुने हो, तर यहाँ यसमा त इन्ट्रामोलिकुलर हुनुपर्ने छ। हाम्रो यसमा दुईटा ester molecule single functional group भएको युज गरेको थियौँ, तर डिकम्यान कन्डेन्सेसनमा चाहिँ बाइफङ्सनल इस्टर युज गर्छौँ है।
बाई फङ्सनल इस्टर। अब बाई फङ्सनलमा दुईटै फङ्सनल ग्रुप चाहिँ इस्टर नै हुनु पर्यो। अब दुईटा इस्टर ग्रुप भएको कम्पाउन्डलाई के भनिन्छ हामीले? दुईटा इस्टर भएको कम्पाउन्ड, इस्टर ग्रुप भएको कम्पाउन्डलाई डाइस्टर भनिने भयो। अनि यो इन डिकम्यान कन्डेन्सेसनको लागि एउटा डाइस्टर हुनु पर्यो। डाइस्टरमा पनि एटलिस्ट एउटा चाहिँ अल्फा हाइड्रोजन चाहिँ हुनै पर्यो है। अब म चाहिँ डाइस्टरको यो हाम्रो रियाजेन्टको कन्डिसन भनेको यो दुईटा हो, यो दुईटा सकियो। अब त्यसै गरी अब म पहिला जेनेरल रियाक्सन लेख्छु, अनि जेनेरल रियाक्सन अनुसार चाहिँ त्यसलाई कसरी डिफाइन गर्ने र त्यसको रियाजेन्ट चाहिँ के छ त्यो जेनेरल रियाक्सन हेरेर बुझौँ ल। ल, त्यसको लागि मैले पहिला यहाँ भनेको छु है, हाम्रो भनेको डाइस्टर हुने भयो। डाइस्टर भनेको यो कम्पाउन्डमा दुईटा स्टर ग्रुप छ नि है, यो एउटा 1 नम्बर कार्बन भयो, यो 1 2 3 4 5 6, हाम्रो 6वटा कार्बन भएको भयो। यसमा कार्बन नम्बर 1 र कार्बन नम्बर 6मा चाहिँ स्टर ग्रुप छ, त्यही भएर यसलाई हामीले 1,6 डाइस्टर भन्यौँ। अब हाम्रो यो कार्बन भनेको अल्फा कार्बन भयो, यो कार्बन पनि अल्फा कार्बन भयो। एटलिस्ट 1 अल्फा हाइड्रोजन हुनैपर्छ भनेको हो नि है हामीले। यो कार्बनमा अल्फा हाइड्रोजन पनि छ, यसमा पनि अल्फा हाइड्रोजन छ। यसै गरी अब हाम्रो यसको कमन नेम भनेको डाइइथाइल एडिपेट भयो। किनभने अब यो हाम्रो यो स्टर ग्रुपलाई के यो दुईटाको यो साइडको यो स्टर ग्रुप र यो स्टर ग्रुप चाहिँ कार्बोक्साइलिक एसिडकोबाट डिराइभ भएको हो नि है। अब त्यो भनेको यो कार्बोक्साइलिक एडिपिक एसिडबाट डिराइभ भएको, त्यही भएर यसलाई डाइइथाइल एडिपेट भन्यो। ल, अनि हाम्रो अर्को भनेको हुनुपर्ने बेस भनेको यसको लागि यो रियाक्सनको लागि strong base like sodium ethoxide, कि त सोडियम इथोअक्साइड हुनु पर्यो हामीलाई, कि त पोटासियम टर्सरी ब्युटोअक्साइड हुनु पर्यो है। कि त सोडियम इथोअक्साइड हुनु पर्यो कि त पोटासियम टर्सरी ब्युटोअक्साइड हुनु पर्यो। अब यो कन्डिसनमा यो रियाक्सनले हामीलाई दिने प्रोडक्ट भनेको साइक्लिक कम्पाउन्ड दिन्छ। यो साइक्लाइजेसन भएर दिने भनेको प्रोडक्ट चाहिँ हाम्रो सी डबल बोन्ड ओ, यो CH2 त्यो भयो, यो CH2, यो CH2, यो CH भयो, C double bond O, OC2H5। यो हाम्रो यो अल्फा पोजिसनमा भएको कार्बन छ नि, यो अल्फा पोजिसनमा भएको कार्बन चाहिँ अर्को इस्टर फङ्सनल ग्रुपलाई चाहिँ अट्याक गरेर हाम्रो डिजायर्ड प्रोडक्ट दिन्छ। यो साइक्लिक कम्पाउन्ड अरू यसलाई साइक्लिक किटोन डेरिभेटिभ भनौँ है, साइक्लिक किटोन डेरिभेटिभ। ल, अब यो हामीले अहिलेसम्म भनेको यो सबै कुरा राखेर यो रियाक्सनलाई डिफाइन गरौँ है। अब म डेफिनेसन यता साइडमा लेख्छु ल। ल, डेफिनेसन चाहिँ मैले यहाँ लेख्ने भएँ है त। ल, कपी गरिरहनु भएको छ नि है। यो भनेको
गरिरहेको छौँ सर।
ल, यो भनेको हाम्रो इन्ट्रामोलिकुलर क्लाइसेन कन्डेन्सेसन रियाक्सन भयो है। कन्डेन्सेसन रियाक्सन। यसै गरी यसमा अब हामीले अगाडि दिएको रियाक्टेन्ट, बेस र दिएको प्रोडक्ट अनुसार पनि यसलाई डिफाइन गरौँ है। In this reaction a diester containing at least one alpha hydrogen undergoes condensation to give cyclic ketone derivative in presence of strong base like sodium ethoxide or potassium tertiary butoxide. ल, हामीले यसलाई यति भनेर डिफाइन गऱ्यौँ है। ल, यहाँसम्म कुनै कन्फ्युजन छ?
छैन सर।
ल, त्यसो भए अब हामी यहाँसँग कुनै यो जेनरल रियाक्सनमा यो कपी गरेर सक्नुभयो? ल, यो सकिएको भए हामी अब यसको जेनरल रियाक्सन त हामीले हेऱ्यौँ, अब यसको मेकानिजम हेरौँ है त।
सकियो सर।
ल ल, पोटासियम टर्सरी ब्युटोक्साइडको त यसको पनि स्ट्रक्चर लेख्छु ल। ल, यसको मेकानिजम हेरौँ है त। अब मेकानिजम हाम्रो डाइस्टर कम्पाउन्ड भइहाल्यो। यो हाम्रो हाइड्रोजन अल्फा हाइड्रोजन हो नि है। यो अल्फा हाइड्रोजनलाई के यहाँ CH2 लेख्नुको साटो मैले यहाँ यसलाई ल CH लेखेँ, साइडमा छुट्टै हाइड्रोजन निकालेर यसरी लेख्न मिल्यो नि है।
मिल्यो सर।
ल, यो हाम्रो भयो। अब हामीसँग बेस रहेको छ सोडियम इथोक्साइड है।
मिथोअक्साइड बेस हो। हाम्रो यो अल्फा पोजिसनमा रहेको हाइड्रोजन चाहिँ एसिडिक हाइड्रोजन हो भने यसमा नेगेटिभ भयो, एनएमा पोजिटिभ भयो। यो बेस हो भने यसले अल्फा पोजिसनमा रहेको एसिडिक हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गर्छ। यो बोन्ड चाहिँ यो कार्बनमा जान्छ र हामीलाई यसले दिने भनेको इन्टरमिडिएट कम्पाउन्ड इनोलेट दिन्छ है। ल त्यो ल यो हाम्रो भयो। अब यो इन्टरमिडिएट कम्पाउन्डमा हेर्नुहोस् है के छ भन्दाखेरि यो हाम्रो नेगेटिभ चार्ज भयो, यो भनेको सिङ्गल बोन्ड भयो, यो भनेको डबल बोन्ड भयो। यो तिनवटा भनेको हाम्रो नेगेटिभ चार्ज, सिङ्गल बोन्ड र डबल बोन्ड अल्टरनेट पोजिसनमा छ नि है। यो अल्टरनेट पोजिसनमा छ भने, यो अल्टरनेट पोजिसनमा छ भने रेजोनेन्स स्टेबिलाइज हुन्छ। त्यो भएर चाहिँ हाम्रो यो अल्फा पोजिसनको हाइड्रोजन छ नि त्यसलाई इजिली एब्स्ट्र्याक्ट गर्न सक्छ हाम्रो यो सोडियम इथोअक्साइड बेसले। यसको रेजोनेन्स स्ट्रक्चर मैले अब मेकानिजममा त देखाउँदिनँ, तर कस्तो हुन्छ भनेर मैले यहाँ साइडमा लेखेँ है त्यसको। ल साइडमा लेख्छु है। यो भनेको नेगेटिभ चार्जले यहाँ आएर बोन्ड बनायो, यहाँ आएर बोन्ड बनाउने बित्तिकै यो कार्बोनाइल कार्बनको अक्सिजन र कार्बनको बोन्ड पनि, बोन्डको इलेक्ट्रोन पनि अक्सिजनले आफूतिर तान्यो। त्यो तान्यो भने कस्तो स्ट्रक्चर हुन्छ त? C double bond O OC2H5 CH2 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 CH double bond C, अक्सिजनमा minus आयो, OC2H5। ल हाम्रो कार्बन र अक्सिजनमा मोर इलेक्ट्रोनेगेटिभ चाहिँ अक्सिजन हुन्छ नि है। कार्बनभन्दा अक्सिजन मोर स्टेबल हुन्छ। अक्सिजनले आफूले नेगेटिभ ए आफू मोर इलेक्ट्रोनेगेटिभ हुने भएर नेगेटिभ चार्ज चाहिँ अक्सिजनले मोर इफेक्टिभली आफूले राख्न सक्छ नि। त्यो भएर यो फर्मेसन भएको इनोलेट आयन चाहिँ एकदमै रिजोनेन्स स्टेबिलाइज हुन्छ। ल रिजोनेन्स स्टेबिलाइज हुन्छ यो। अब मैले यो रियाक्सनमा यो चाहिँ मैले मेटेँ। हाम्रो अर्को नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि नेक्स्ट स्टेपमा यो भनेको कार्बनमा नेगेटिभ चार्ज आछ भने त यसले त कार्बनमा नेगेटिभ चार्ज आछ भने त यसले त न्युक्लियोफाइलको काम गर्ने भयो नि है, न्युक्लियोफाइलको काम गर्ने भयो। त्यसै गरी यो हाम्रो यो कार्बोनाइल कार्बनको अक्सिजन भनेको आफू इलेक्ट्रोनेगेटिभ भएर पार्सियल्ली डेल्टा नेगेटिभ, कार्बन चाहिँ अक्सिजनले बोन्डको इलेक्ट्रोन आफूतिर तानेको भएर कार्बन चाहिँ पार्सियल्ली पोजिटिभ चार्ज हुन्छ। यो पार्सियल्ली पोजिटिभ चार्ज भएको कार्बनले चाहिँ इलेक्ट्रोफाइलको काम गर्छ। ल इलेक्ट्रोफाइलको काम गरेपछि हाम्रो यो न्युक्लियोफाइलले चाहिँ इलेक्ट्रोफाइललाई अट्याक गर्छ। यो गर्ने बित्तिकै कार्बनसँग त पहिल्यै चारवटा बोन्ड थियो, अहिले यो कार्बनले हाम्रो यो नेगेटिभ चार्ज गएर बोन्ड बनाइदिएपछि पाँचवटा बोन्ड हुने भयो। कार्बनले पाँचवटा बोन्ड बनाउन सक्दैन, त्यो भएर यो double oxygen carbon oxygen double बोन्डको एउटा बोन्डको इलेक्ट्रोन चाहिँ अक्सिजनले आफूतिर तानिदियो। तान्यो भने ल यो भएपछि कुन प्रोडक्ट बन्छ म लेख्छु ल। सी अक्सिजनमा नेगेटिभ चार्ज आयो, हाम्रो OC2H5 जस्ताको तस्तै छ, यो CH2 group, CH2 group, यो CH2 group, यो CH भयो, यसमा C double bond O OC2H5 जस्ताको तस्तै छ। यो नेगेटिभ चार्जले त योसँग गएर बोन्ड बनाएको, यसरी साइक्लाइजेसन त भयो नि, हाम्रो साइक्लिक इन्टरमिडिएट त दियो नि यसले। अब यसरी आफूभित्रै कन्डेन्सेसनमा गएर साइक्लिक प्रोडक्ट दिएको भएर यसलाई चाहिँ इन्टरमोलिकुलर साइक्लाइजेसन कन्डेन्सेसन भनेर भनेको हो। अब यसपछि हाम्रो यो इस्टर ग्रुप छ नि, यो इस्टर ग्रुप चाहिँ एकदमै स्ट्रङ लिभिङ ग्रुप हो। त्यसै गरी अक्सिजनमा यहाँ साइडमा यो अक्सिजनमा पनि एकदम नेगेटिभ चार्ज आएर बसेको छ भनेपछि त अब नेगेटिभ चार्ज आएर बसेको हुनाले यो नेगेटिभ चार्ज चाहिँ हाम्रो फेरि यही डबल बोन्ड बनाउन आयो भने यो लिभिङ ग्रुप छ नि, यो बोन्ड लोन पेयर यो बोन्ड बनाएको दुईटै इलेक्ट्रोन सहित यो कम्पाउन्डबाट रिमुभ हुन्छ। यसरी रिमुभ भएर हामीलाई यसले कुन कम्पाउन्ड दिन्छ भन्दाखेरि C double bond O CH2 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 CH C double bond O OC2H5। ल हाम्रो यो भनेको हामीले सुरुमा अघि जेनेरल रियाक्सनमा लेखेको प्रोडक्टै हो नि है, ketone derivative cyclic ketone डेरिभेटिभै भयो। किटोन डेरिभेटिभ और यसलाई साइक्लिक बिटा किटो इस्टर भन्न मिल्यो। कपी गर्न मिलेन क्या, अप्ठ्यारो भइरहेछ क्या। ल यहाँसम्म त बुझ्नु भयो नि है।
रेकर्ड गरेर हालिदिनु होला है टाइम जेरोतिर।
हजुर हजुर। ल अब तर हामीले त रियाक्सन क्यारी हाम्रो यो भनेको फेरि पनि यो अल्फा पोजिसन भयो होइन, अल्फा पोजिसनमा भएको यो हाइड्रोजन हामीले त रियाक्सन क्यारी गरेको भनेको बेसको प्रेजेन्समा हो, इटी बेसको प्रेजेन्समा रियाक्सन क्यारी गरेका छौँ। यो अल्फा हाइड्रोजनमा फेरि पनि अल्फा पोजिसनमा फेरि पनि हाइड्रोजन छ, यता पनि कार्बोनाइल ग्रुप छ, यता पनि कार्बोनाइल ग्रुप छ। यो त झन् डबल स्टेबिलाइज हुन सक्ने भयो नि त। त्यो भएर हाम्रो यो पोजिसनमा रिमुभ भएको C2H5 यो ग्रुप छ नि, त्यो ग्रुपले त्यो अल्फा पोजिसनमा भएको कार्बनलाई फेरि एब्स्ट्र्याक्ट गरिदिन्छ। यो ग्रुपले अल्फा पोजिसनमा भएको यो हाइड्रोजनलाई एब्स्ट्र्याक्सन गर्छ। त्यो हाइड्रोजनलाई एब्स्ट्र्याक्सन गरेर ल यो हाइड्रोजनलाई एब्स्ट्र्याक्सन गरेर हामीलाई फेरि हामीले चाहेको product cyclic beta keto ester, तर यसले हामीलाई रियाक्सनमा दिने भनेको प्रोडक्ट भनेको इनोलेट आयनको फर्म प्रोडक्ट दिएर बस्छ।
यो इनोलेट आयन नेगेटिभ चार्ज आएर बस्यो, तर हाम्रो डिजायर प्रोडक्ट त यो त कति पनि होइन। त्यो भएर यदि हामीले अब यसलाई हाम्रो बिटा किटो इस्टर नै ल्याउन छ भने हामीले त यसलाई प्रोटोनेसन गर्नु पर्यो यो कार्बन एटमलाई। यो कार्बन एटमलाई प्रोटोनेसन गर्नको लागि हामीले एसिड एड गर्ने भयो, आइदर HCl or H2SO4। यसले त हामीलाई त रियाक्सनमा त एच प्लस त डोनेट गर्छ नि है। एच प्लस डोनेट गरेपछि यो कार्बनले चाहिँ यो एच प्लस आफूले तान्ने भयो, त्यो तानेर हामीलाई हाम्रो desired product cyclic beta keto ester दिने भयो। ल, हाम्रो यो भनेको हाम्रो desired product cyclic beta keto ester भयो है। ल, म रियाक्सन यहाँसम्म लेखेर सक्नु भयो।
सर, सुन्नु न।
हजुर हजुर।
यतातिर आज पश्चिमतिर लाइनै रहन्छ कतै नि बल यो जोइन गर्नै पाइएन, भर्खर भर्खर गरेको, कहाँदेखि पढाउनु यसो देखाइदिनु न।
ल, म सुरुबाट देखाउँछु है त।
हस्।
ल, हामीले सुरु गरेको भनेको यहीँ कन्डेन्सेसन रियाक्सनबाट सुरु गरेका हौँ। ल, यो सुरुबाट मैले फेरि बताउनु पर्यो कि हजुरले जस्ट स्क्रिनसट।
यसो सर एक्सप्लेन गरिदिनु न यसो सर, रिभाइज जस्तो।
ल, कन्डेन्सेसन रियाक्सन भनेको केही पनि होइन, हामीले पहिल्यैदेखि पढ्दै आइराखेका छौँ। अब कुनै दुईवटा मलिक्युल चाहिँ कम्बाइन गरेर चाहिँ लार्जर प्रोडक्ट दिन्छ भने त्यो टाइपको रियाक्सनलाई कन्डेन्सेसन रियाक्सन भन्छौँ। त्यो कन्डेन्सेसन हुँदाखेरि चाहिँ समटाइम स्मल ग्रुपहरू चाहिँ प्रोडक्ट बाई प्रोडक्ट भनेर निस्किन्छ। त्यो भनेको कि त वाटर मलिक्युल हुन सक्यो, कि एमोनिया हुन सक्यो, कि अल्कोहल हुन सक्यो। अनि हाम्रो जेनेरल सिम्पल हामीले first year, second year, third इयरमा हरेक इयरमा युज गर्दै आएको कन्डेन्सेसन रियाक्सन भनेको इस्टरिफिकेसन रियाक्सन हो, जसमा कार्बोक्साइलिक एसिड र अल्कोहल चाहिँ कम्बाइन गरेर हामीलाई इस्टर दिन्छ, जसको बाई प्रोडक्ट भनेको वाटर मलिक्युल भयो। यो रियाक्सनमा कार्बोक्साइलिक एसिड एउटा मलिक्युल र अल्कोहल अर्को मलिक्युल युज भएको छ। त्यो भएर यो दुईटा मलिक्युल युज भएको हुनाले यो रियाक्सन भनेको चाहिँ इन्टरमोलिकुलर क्लाइसेन इन्टरमोलिकुलर कन्डेन्सेसन रियाक्सन भयो। तर दुईटाको ठाउँमा एउटा मात्रै मलिक्युल युज भयो भने त्यो रियाक्सन त इन्टरमोलिकुलर क्लाइसेन कन्डेन्सेसन हुने भएन। यसलाई हामीले इन्ट्रामोलिकुलर क्लाइसेन कन्डेन्सेसन रियाक्सन भन्ने भयौँ। त्यो इन्ट्रामोलिकुलर क्लाइसेन कन्डेन्सेसनको बेस्ट इक्जाम्पल भनेको डिकम्यान कन्डेन्सेसन रियाक्सन हो। अब डिकम्यान कन्डेन्सेसनमा यसलाई इन्ट्रामोलिकुलर क्लाइसेन कन्डेन्सेसन रियाक्सन भन्छौँ हामी। अब क्लाइसेन कन्डेन्सेसनमा हुने भनेको हामीले इस्टर रियाक्टेन्ट हुन्थ्यो, त्यसै गरी सोडियम इथोअक्साइड रियाजेन्ट र बिटा किटो इस्टर प्रोडक्ट हुन्थ्यो। त्यसरी नै हाम्रो डिकम्यान कन्डेन्सेसन रियाक्सनमा diester containing at least one alpha hydrogen चाहिँ स्टार्टिङ रियाजेन्ट हुने भयो। रियाजेन्ट भनेको क्लाइसेन कन्डेन्सेसनमा जस्तै sodium ethoxide or potassium tertiary butoxide हुने भयो र यसले हामीलाई उता बिटा किटो इस्टर दिएको थियो, यसमा साइक्लिक बिटा किटो इस्टर डेरिभेटिभ दिने भयो है। यो भनेको हाम्रो जेनेरल रियाक्सन भयो। अब हाम्रो भनेको यो भनेको हामीले यहाँबाट मेकानिजम सुरु गऱ्यौँ। अब यो सोडियम इथोअक्साइड भनेको बेस हो, अल्फा पोजिसनमा भएको हाइड्रोजन एसिडिक हुन्छ, त्यही भएर यो बेसले चाहिँ एसिडिक हाइड्रोजनलाई एब्स्ट्र्याक्सन गरेर इनोलेट आयन दिन्छ। इनोलेट आयन रिजोनेन्स स्टेबिलाइज हुन्छ, किनभने यसमा सिङ्गल Lone pair of electron single bond र डबल बोन्ड अल्टरनेट पोजिसनमा छ, रेजोनेन्स स्टेबिलाइज हुन्छ। कार्बनभन्दा अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ हुने भएकाले अक्सिजनले आफूले negative charge more effectively held गर्न सक्छ र यसको स्टेबिलिटी इन्हान्स हुन्छ। अनि त्यसै गरी अब हाम्रो यो कार्बनमा नेगेटिभ चार्ज भएपछि यसले चाहिँ न्युक्लियोफाइलको काम गर्ने भयो। कार्बनमा यता अर्को फङ्सनल ग्रुपमा भएको यो अक्सिजन भनेको चाहिँ मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो। आफूले इलेक्ट्रोन डेन्सिटी चाहिँ आफूतिर तानिरहेको हुन्छ, आफ्नो इलेक्ट्रोन डेन्सिटी अक्सिजनको बढेको हुन्छ। कार्बनको यो कार्बन र अक्सिजन बिचको बोन्डको अक्सिजनले तान्यो, आफूतिर गयो, तर कार्बनले चाहिँ आफूले लस गरेको भएर कार्बनमा चाहिँ delta positive charge, partial positive charge आउने भयो। त्यो भएर यो कार्बोनाइल कार्बनले चाहिँ इलेक्ट्रोफाइलको काम गर्ने भयो, यसले न्युक्लियोफाइलको काम गर्ने भयो। न्युक्लियोफाइलको काम गरेर यसले इजिली अट्याक गर्न सक्यो र अट्याक गरेर हामीलाई इन्टरमिडिएट प्रोडक्ट दियो। यो इन्टरमिडिएट प्रोडक्ट भयो। इन्टरमिडिएट प्रोडक्टमा यो OC2H5 ethoxide group छ नि, यो भनेको एकदम स्ट्रङ लिभिङ ग्रुप हो। त्यही भएर अक्सिजनकोमा भएको नेगेटिभ चार्ज चाहिँ बोन्ड बनाउन रिभर्ट ब्याक हुन्छ र यो लिभिङ ग्रुप चाहिँ इजिली लिभ भएर जान्छ। त्यो गएर हाम्रो प्रोडक्ट साइक्लिक किटोन डेरिभेटिभ दियो। त्यसै गरी तर हामीले रियाक्सन क्यारी गरेको भनेको बेसको प्रेजेन्समा गरेको छौँ। अब यो हाम्रो यो साइक्लिक किटोनमा पनि त अल्फा हाइड्रोजन छ, यो पोजिसनमा अल्फा हाइड्रोजन छ। अल्फा हाइड्रोजनलाई त फेरि पनि त बेसले एब्स्ट्र्याक्ट गर्न सक्यो, बेसले एब्स्ट्र्याक्ट गरिदियो। यो माथि हाम्रो यो यसबाट रिमुभ भएको इथोअक्साइडले इजिली एब्स्ट्र्याक्सन गर्न सक्यो र यसले हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गर्यो। हाइड्रोजन एब्स्ट्र्याक्सन गरेर हामीलाई यो आयन दियो, इनोलेट आयन दियो। यो आयन अब हाम्रो प्रोडक्ट त डिजायर्ड प्रोडक्ट भनेको साइक्लिक बिटा किटो इस्टर, तर यसले आयन दिएको छ। हामीलाई आफ्नो डिजायर्ड प्रोडक्ट बनाउनको लागि यसलाई हामीले एसिड हालेर प्रोटोनेसन गर्नु पर्यो। यो प्रोटोनेसन भएपछि हाम्रो product cyclic beta keto ester formation भयो। पहिला यो फर्मेसन भनेको बेसिक कन्डिसनमा फर्म भएको थियो, यो भनेको एसिड गरेर फर्म भएपछि यो न्युट्रल भयो हाम्रो कम्पाउन्ड। यति हो रियाक्सन र यसको जेनेरल रियाक्सन र मेकानिजम। यति बुझ्नुभयो?
हजुर सर, बुझेँ।
ल, यहाँसँग कुनै कन्फ्युजन छ?
छैन।
ल, यहाँसँग कुनै कन्फ्युजन नभयो। अब हामीले यसको एप्लिकेसन पनि हेर्नुपर्छ है। इक्जाममा एप्लिकेसन अब लङ क्वेसनमा त रियाक्सन र मेकानिजम मात्रै सोधिरहेको हुन्छ, तर सर्ट क्वेसनमा सोद्धाखेरि चाहिँ एप्लिकेसन पनि गाँसेर सोधिरहेको हुन्छ। त्यही भएर एप्लिकेसन हेरौँ है। ल, एप्लिकेसन हेर्नुभन्दा पहिला मैले दुईटा कुरा थपेँ है। हामीले स्टार्ट गरेको कम्पाउन्डमा कतिवटा कार्बन एटम छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कार्बन एटम चाहिँ रेगुलर रिङमा रेगुलर चेन फर्मेसन गरेको छ नि है। अब क्लाइसेन कन्डेन्सेसनमा चाहिँ हाम्रो फर्म भएको प्रोडक्टमा पाँचवटा कार्बन को रिङ भएको प्रोडक्ट फर्म भएको छ। अब जस्तो हामीले योभन्दा थोरै कार्बन भएको स्टार्टिङ कम्पाउन्ड युज गऱ्यौँ भने चाहिँ अब हाम्रो फर्म हुने प्रोडक्ट भनेको योभन्दा अलि थोरै कार्बन भएको रिङ कम्पाउन्ड फर्मेसन हुने भयो। हामीले फर्स्ट इयरमा पढेको बेयरस्टेन थ्योरी अनुसार लोवर थोरै मेम्बर भएको साइक्लिक रिङ चाहिँ हाइली अनस्टेबल हुन्छ भनेर पढेका थियौँ। त्यही भएर थोरै मेम्बर भएको डाइस्टर चाहिँ यो रियाक्सनमा युज गर्दैन। त्यसै गरी धेरै भएको पनि युज गर्दैन, किनभने धेरै भएको युज गर्यो भने यो दुईवटा स्टर ग्रुप छ नि एकदमै फार हुन्छ। एकदमै फार भएको कारणले गर्दाखेरि चाहिँ अट्याक गर्नै सक्दैन। त्यो भएर चाहिँ धेरै भएको युज गर्दैन। त्यही भएर हाम्रो म्याक्सिमम् युज गर्ने भनेको युज 6, 7 or 8 यतिवटा कार्बन एटम भएकोहरू चाहिँ रियाजेन्ट भएको डाइस्टरहरू युज गर्छ। ल, अब एप्लिकेसन जाउँ है त।
एप्लिकेसन चाहिँ अब हामीले लेखेको रियाक्सन अनुसार एउटा एप्लिकेसन त बनिसक्यो। जेनेरल रियाक्सन अनुसार त, जेनेरल रियाक्सन अनुसार एउटा एप्लिकेसन बनिसक्यो। त्यो भनेको preparation of cyclic beta keto ester, preparation of cyclic beta keto ester। ल, हामीले अघि लेखेका थियौँ जेनेरल रियाक्सन, हामीले त्यही यहाँ कपी गर्नुहोस् हुन्छ। त्यो भनेको ल यसको प्रोडक्ट चाहिँ के हुन्छ भन्ने कुरा होमवर्क भयो है। यसको प्रोडक्ट के हुन्छ भन्ने कुरा होमवर्क भयो। ल, अर्को एप्लिकेसन भनेको हाम्रो त अब यो प्रोडक्ट भनेको त बिटा किटो इस्टर दिएको छ, यसले cyclic beta keto ester, cyclic beta keto ester छ नि। ल, यो हाम्रो साइक्लिक बिटा किटो इस्टरले प्रोडक्ट दिएको छ। यसलाई हामीले फर्दर हाइड्रोलाइसिस गऱ्यौँ भने, हाइड्रोलाइसिस भनेको हाइड्रोलाइसिस गऱ्यौँ भने यो C2H5 ग्रुपको ठाउँमा कार्बोक्साइलिक ग्रुप आउनु, कार्बोक्साइलिक एसिड ग्रुप आउने भयो। अब यो कार्बोक्साइलिक एसिडलाई फेरि हामीले सोडा लाइम डिकार्बोक्साइलेसन गऱ्यौँ भने, सोडा लाइम डिकार्बोक्साइलेसन गऱ्यौँ भने CO2 त निस्किएर जान्छ नि यसबाट। यो CO2 निस्किएर गयो भने हाम्रो हुने प्रोडक्ट भनेको त्यो भनेको हाम्रो साइक्लिक किटोन भयो। यसरी हाम्रो अर्को एप्लिकेसन भनेको चाहिँ preparation of 5 and 6 membered cyclic ketone। ल, यो दुईटा एप्लिकेसन चाहिँ भयो। इक्जाममा कुनै एउटा भनेर सोध्छ, धेरै सोध्दैन। ल, यहाँसम्म लेख्नुभयो?
हजुर सर, लेख्यो।
ल, यहाँसँग कुनै कन्फ्युजन छ? कुनै क्वेसन कन्फ्युजन भयो सोध्नुहोस् ल।
छैन, एप्लिकेसन भन्यो भने यिनै दुइटा लेख्दै हुन्छ।
हजुर, दुईटा लेखिदिए हुन्छ। कुनै एउटा भनेर सोध्छ होला अथवा दुईटासम्म जानेको राम्रो।
ए, preparation of the cyclic beta keto ester छ नि सर, त्यसमा यो रियाक्सनको गरेर यहाँ इक्जाम्पल लेखिदिने हो कि कस्तो लेख्ने हो?
हजुर, त्यसरी नै। अब त्यसमा भन्दा एउटा कार्बन नम्बर चाहिँ अलिकति बढाएर लेखिदिनु भयो भने चाहिँ बेटर हुन्छ, किनभने हजुरको रिपिटेसन त हुँदैन नि त, एउटै ए टु जेड है त।
हजुर, बुझेँ, हस् सर।
त्यो गर्दा बेटर हुन्छ। ल, यसमा कुनै कन्फ्युजन छैन भने हाम्रो डिकम्यान कन्डेन्सेसन सकियो है।
डिकम्यान कन्डेन्सेसन भनेको हाम्रो डन भयो।
हस् सर।
अब हामीले पढ्नुपर्ने भनेको ड्राजेन कन्डेन्सेसन रियाक्सन छ। ल, मैले अर्को नै सुरु गरेँ है त।
हस् सर, हस्।
ड्राजेन्स कन्डेन्सेसन रियाक्सन। ल, कन्डेन्सेसन रियाक्सन अघिको राम्रोसँग बुझ्नु भएको छ भने यो पनि त्यस्तै हो, कुनै गाह्रो गाह्रो चाहिँ हुँदैन है। अब यसमा भनेको मैले सुरुमा चाहिँ यसको डेफिनेसन लेखेर चाहिँ बल्ल इक्जाम्पल लेख्छु। अब अघि चाहिँ मैले इक्जाम्पल लेखेर डेफिनेसन गराएँ, अब यसमा चाहिँ जस्ट अपोजिट गर्छु है त। Reaction of carbonyl compound, carbonyl compound भनेको अल्डिहाइड र किटोन भयो। Ketone with alpha halo ester, alpha halo ester in presence of base like sodium ethoxide or NaNH2 to form alpha beta epoxy ester or यसलाई यो अल्फा बिटा इपोक्सी इस्टरलाई लाइसिडिक इस्टर पनि भन्छ है। Is known as, this reaction is known as Drazen condensation reaction. ल, यो चाहिँ हाम्रो डेफिनेसन भयो है। यति चाहिँ कपी गरेर सक्नुभयो होला, मैसँगै लेखेर सक्नुभयो होला। म चाहिँ अब जेनेरल रियाक्सनमा गएँ है। अब सिधा हाम्रो यहाँ के भनेछ भने reaction of carbonyl compound such as aldehyde or ketone हुने भयो है। ल, कार्बोनाइल कम्पाउन्ड लेखिहालौँ। यो भनेको हाम्रो कार्बोनाइल कम्पाउन्ड। ल, त्यसपछि हाम्रो भनेको विथ अल्फा हेलो इस्टर भनेछौँ। इस्टर अल्फा हेलो भनेपछि अल्फा पोजिसनमा एउटा हेलोजन हुनै पर्यो। त्यो भएर मैले यहाँ क्लोरिन हालेँ, यसलाई अल्फा हेलो इस्टर भयो। In presence of base like sodium ethoxide or NaNH2 to give alpha beta epoxy ester. यो भनेको अल्फा बिटा इपोक्सी इस्टर। यति लेखेर सक्नुभयो?
हजुर सर।
ल, यसको भनेको यो भनेको फङ्सनल ग्रुप भयो हाम्रो, यो भनेको अल्फा भयो, यो भनेको बिटा कार्बन भयो हैन।
अब हाम्रो सी ल यो ग्रुपलाई चाहिँ इपोक्साइड भन्छ है। त्यही भएर हाम्रो यो कम्पाउन्डमा यो ग्रुप छ नि है, यो ग्रुप भएको कारणले गर्दा यसलाई हामीले मेन फङ्सनल ग्रुप भनेको इस्टर भयो यो भने, अनि यो इपोक्साइड प्रेजेन्स भएको र अल्फा बिटा इपोक्सी इस्टर भयो। ल, जेनरल रियाक्सनमा कुनै कन्फ्युजन छ?
छैन।
ल, यसको लागि पनि एउटा नेसेसरी कन्डिसन भनेको यसमा एटलिस्ट अल्फा हेलो इस्टरमा वान अल्फा हाइड्रोजन चाहिँ हुनैपर्छ है। यो पनि यसको लागि नेसेसरी कन्डिसन भयो। अगाडि हामीले डिकम्यान कन्डेन्सेसनमा गरेको थियौँ, त्यसरी नै हुने भयो। त्यसको र यसको फर्स्ट स्टेप लगभग सेमै हो। ल, म मेकानिजममा गएँ है त, यसमा कन्फ्युजन नभएको भए। ल, मेकानिजममा सुरुमा के हुन्छ भन्दा हाम्रो यो अल्फा हेलो इस्टर छ नि, यो अल्फा हेलो इस्टरको यो अल्फा पोजिसनको हाइड्रोजन एसिडिक हाइड्रोजन भयो। यो हाइड्रोजनलाई बेस ल यो बेसले इजिली एब्स्ट्र्याक्सन गर्न सक्ने भयो। अल्फा हाइड्रोजनलाई एब्स्ट्र्याक्सन गर्यो, यो भनेको कार्बनमा बोन्डको इलेक्ट्रोन भनेको कार्बनमा गएर कार्बानायन बनाएर बस्यो, एनायन बनायो। ल, अगाडि हामीले हेरे जस्तो यसमा पनि हेर्नुहोस् त, negative charge, single bond, negative charge, यो सिङ्गल बोन्ड र यो double bond, double bond alternate पोजिसनमा छ। यो पनि रिजोनेन्स स्टेबिलाइज हुने भयो। यो यहाँ आयो, यो इलेक्ट्रोन यता सिफ्ट भयो है। ल, यो मैले मेकानिजम पढाउँदा अलिक फास्टै त भएको छैन नि है?
भएन सर, ठिक्क।
ल ठिक छ त्यसो भए। ल, यो हाम्रो यो भनेको कार्बनमा नेगेटिभ चार्ज आएको छ भनेपछि म यता यसलाई स्टेप यो वान लेखेँ है, स्टेप वान। ल ल, अर्को स्टेप टू लेखेँ है मैले फेरि। अब यसलाई Cl CH minus C double bond O OC2H5। ल, अब हाम्रो भनेको एउटा हेलो इस्टरको काममा गर्नुपर्ने काम भनेको यति भयो है। अब भनेको हाम्रो त कार्बोनाइल कम्पाउन्ड छँदैछ, कार्बोनाइल कम्पाउन्ड भयो यो। अब यो भनेको नेगेटिभ चार्ज भएपछि यसले हाम्रो न्युक्लियोफाइलको काम गर्ने भयो। यो भनेको इलेक्ट्रोन नेगेटिभिटी अक्सिजनको हाई हुन्छ, यसले बोन्डकोमा सेयर गरेको इलेक्ट्रोन चाहिँ आफूतिर तान्छ, यसमा पार्सियल नेगेटिभ चार्ज डेभलप हुने भयो। कार्बन भनेको लेस इलेक्ट्रोनेगेटिभ हुने भयो, यसमा पार्सियल पोजिटिभ चार्ज डेभलप हुने भयो। त्यो भएर यो कार्बोनाइल कार्बनले चाहिँ इलेक्ट्रोफाइल सेन्टर काम गर्ने भयो। इलेक्ट्रोफाइल सेन्टर गर्ने भयो भनेपछि यो न्युक्लियोफाइलले त इलेक्ट्रोफाइललाई अट्याक गर्ने भयो नि।
इलेक्ट्रोफाइललाई अट्याक गर्यो। इलेक्ट्रोफाइललाई अट्याक गर्यो भनेपछि यो कार्बनले डाइरेक्टली यो कार्बोनाइल कार्बनसँग बोन्ड फर्मेसन गर्यो है। यो दुईटा कम्पाउन्ड जोडियो। म लेख्छु यहाँ है, अब कसरी जोडियो भन्दाखेरि ल यो आर यत्तिकै छ। ल यो जोडिने भयो। अघि भने जस्तै कार्बनले त यसमा एउटा दुईटा यो तिनवटा यो चारवटा बोन्ड छ, कार्बनले पाँचवटा बोन्ड त बनाउँदैन। त्यो भएपछि यो अक्सिजनमा र कार्बनमा भएको डबल भन्छ, अक्सिजन आफू इलेक्ट्रोनेगेटिभ भएर पहिल्यै तानिरहेको थियो, पुरै तानेर आफूतिर नेगेटिभली चार्ज बनाएर बस्ने भयो। त्यो भनेपछि आर भयो, हाम्रोसँग सी भयो, यो are dash हामीसँग यत्तिकै छ, अनि हामीसँग भनेको ओ अक्सिजन चाहिँ नेगेटिभ भयो। अनि हाम्रो यो कार्बन छ नि, यो कार्बनले त डाइरेक्टली यो कार्बोनाइल कार्बनसँग बोन्ड बनाएको छ भने हामीले यसलाई सिधै यहाँ यसरी कार्बोनाइल कार्बन भनेर सिएच लेख्यौँ। यो सी कार्बनमा अट्याच भएको क्लोरिन छ, त्यसपछि अरू त बाँकी जे छ त्यस्तै हुने भयो। ल यो जोडेको बुझ्नुभयो कि नै?
बुझ्यो दाइ।
कन्फ्युजन हुने भनेको यही दुईटा कम्बाइन गरेकोमा हो है, अरूमा कन्फ्युजन खासै भइँदै भइँदैन अरूमा। यो रियाक्सन सजिलो छ। यो क्लियर छ जोडेकोसम्म?
हजुर, क्लियर हो।
ल ठिक छ, त्यसो भयो। अब हेर्नुहोस् है, यसमा पनि अघिको जस्तो सेम सिमिलर कन्डिसन छ। अक्सिजनमा नेगेटिभ चार्ज छ, अनि यो कार्बनमा यो टेकको त्यसको ठ्याक्कै एडजेसेन्ट कार्बनमा भनेको स्ट्रङ लिभिङ ग्रुप छ। त्यो भने अक्सिजनले चाहिँ यो कार्बनलाई इजिली अट्याक गर्न सक्छ र यो लिभिङ ग्रुप छ भने आफ्नो यो इलेक्ट्रोन यो बोन्डमा भएको दुइटै इलेक्ट्रोन लिएर आफू यहाँबाट लिभ हुन्छ। त्यो भयो भने हाम्रो यसको साइक्लाइजेसन हुने भयो। यसमा पनि कसरी हुने भयो भन्दा यो आर जस्ताको तस्तै छ, C R dash O CH। ल त्यो हामीले सुरुमा गरेको प्रोडक्ट यही होइन त, जेनेरल रियाक्सनमा गरेको अल्फा बिटा इपोक्सी इस्टर। ल हाम्रो प्रोडक्ट यही होइन त?
हो सर।
ल यहाँसँग कुनै कन्फ्युजन छ यो रियाक्सन, यसको मेकानिजम, यसको नि मेकानिजम यति हो है।
यो हजुर बुझ्यो सर मजाले।
ल न केही कन्फ्युजन भए सोध्नु, म फेरि पनि भन्छु, नभए अब केही कन्फ्युजन छैन भने हामी यसको एप्लिकेसनमा जाउँ है त।
छैन सर, एप्लिकेसनमा जाँदा हुन्छ।
हस्,
सर, यो एप्लिकेसन सोधे मात्र लेख्ने हो कि नसोधे नि लेख्दै हुन्छ?
सोधे मात्रै लेख्नु, नसोधे त किन लेख्नु परेर। अब सिधै हजुरलाई सोध्ने भनेकै कि त मेकानिजमै लेख्नुहोस् भनेर सोध्छ कि त मेकानिजम विथ एप्लिकेसन भनेर सोध्छ। अब रियाक्सन मेकानिजममा त write a short notes on भन्ने तरिकाले त्यसरी त सोध्न मिलेन नि त। त्यो भएपछि अब त्यसमा सबै कुरा छिराउनु पर्छ भन्ने हुँदैन, जे सोधेको त्यति लेख्दा हुन्छ। ल यसको एप्लिकेसन हेरौँ है त। यो अगाडिको जस्तै यसको पनि अब इस्टर ग्रुप छ, सेम त्यही तरिकाले हामीले एप्लिकेसन लेख्न मिल्छ है। म लेखेँ है त यसको नि एप्लिकेसन। अब भनेको एप्लिकेसन नम्बर फर्स्ट एप्लिकेसन भनेको alpha beta epoxy ester compounds can be converted into carbonyl compound. Carbonyl compounds. अब यो के के तरिकाले गर्छ भन्दा एउटा फलो यसमा फलो हुने स्टेप भनेको स्यापोनिफिकेसन। स्यापोनिफिकेसन भनेको के हो झुक्किनुहुन्छ भने अल्कलाइन हाइड्रोलाइसिस, एसिडिफिकेसन अनि डिकार्बोक्साइलेसन हुने भयो है त। ल, यसको रियाक्सन पनि त लेख्नु पर्यो। अब हाम्रो अघि आएको प्रोडक्ट भनेको RCO R dash CH C double one O C2H5, यो भनेको alpha beta epoxy ester compound छ हाम्रो। यसलाई अब अल्कलाइन हाइड्रोलाइसिस भनेको स्यापोनिक म स्टेप वाइज देखाउँछु है यहाँ। ल अब यसको नि मेकानिजमै रहेछ भनेर कन्फ्युज नहुनु, हजुरलाई गाह्रो लाग्छ भने एप्लिकेसनमा चाहिँ डाइरेक्ट लेखिदिँदा पनि हुन्छ है। ल, त्यो अल्कलाइन हाइड्रोलाइसिस गर्ने बित्तिकै यसमा के भयो भन्दा इस्टर ग्रुपमा सी अरू ग्रुप सेमै रहने भयो। हाम्रो इस्टर ग्रुप छ सी डबल वान ओ, यो यहाँ के पोटासियम आएर बस्ने भयो। अनि C2H5ले चाहिँ ओएच गरेर C2H5OH alcohol उता साइड प्रोडक्ट बनाउने भयो, त्यसलाई मैले यहाँ लेखिनँ। अनि हाम्रो यसलाई हाइड्रोलाइसिस गर्ने भनेछ, हाइड्रोलाइसिस ल हाइड्रोलाइसिस गऱ्यौँ भने यसलाई यो के छ नि, यो पोटासियम ग्रुप छ नि, यो ग्रुप चाहिँ COOK group, salt of carboxylic एसिडको group चाहिँ कार्बोक्साइलिक एसिडमा कन्भर्ट हुन्छ। C double one O OH। ल फेरि अगाडि चाहिँ हामीले यसलाई डिकार्बोक्साइलेसन गऱ्यौँ भने यसको CO2 जाने भयो। त्यो गएर हाम्रो हुने भनेको आर। यसलाई मेकानिजमकै तरिकाले लेखाउँ कि डाइरेक्ट लेखाउँ?
मेकानिजमकै तरिकाले लेखिदिनु सर।
ल म मेकानिजमकै तरिकाले लेखेँ है त। यसमा यसलाई पनि लेखेँ, यो बोन्डको इलेक्ट्रोन छ नि, ल सिफ्ट भयो यहाँ, यहाँबाट यो हाइड्रोजन रिमुभ भयो, भएपछि यो कार्बनको पनि यो हाम्रो यो CO2 भनेर निस्किएको, यो CO2 भनेर निस्कियो, त्यो यो बोन्डको इलेक्ट्रोन यो कार्बनमा गयो, यो कार्बनको इलेक्ट्रोन ल यो कार्बनको इलेक्ट्रोन चाहिँ यहाँ गएर डबल बोन्ड फर्मेसन गरायो, यो बोन्ड अक्सिजनमा आयो, अक्सिजनले चाहिँ प्रोटोनलाई तानिदियो। अब यो सब छुट्याएर लेख्दा हेर्नुहोस् है के के भयो भन्दा आर हाम्रो यत्तिकै छ, सिआर ड्यास यत्तिकै छ है। हाम्रो यो भनेको अब यहाँ भनेको एउटा बोन्ड अलरेडी थियो, अब यहाँ यो डबल बोन्ड फर्मेसन भयो नि, डबल बोन्ड फर्मेसन भयो, सिएच भयो हाम्रो। अनि अर्को भनेको यो कार्बन छ, यो बोन्ड त हाम्रो यो बोन्ड त ब्रेक भएको हो नि, ब्रेक भएर अक्सिजनमा गएको हो भनेपछि यो बोन्ड यसमा कुनै पनि बोन्ड हुने भएन, यसमा चारवटा बोन्ड अलरेडी अकुपाइड छ, त्यसपछि यो कार्बनमा चाहिँ ओएच आयो। ल पर्खिनु, म मेटेर बनाउँछु, अलिक रफ देखियो। R C R dash double bond C ल एच ओएच भयो है। ल ल, हाम्रो अब अर्को भनेको हजुरहरूले त किटो इनोल टाउटोमराइजेसन त पढिरहनु भएको छ। यो टाउटोमराइजेसनमा गएर
गुरु, टाइम पनि हेर्न प्रो गुरु, फिजिक्स सुरु हुने बेला भयो।
हजुर हजुर, यो लास्टै हो यो, म यो गरेर सक्छु।
लास्ट एप्लिकेसन रोक्नु।
ल ल, यो हाइड्रो, यो डबल बोन्ड यहाँ सिफ्ट गयो, यो कार्बनको डबल बोन्ड यहाँ गएर कार्बनले चाहिँ यहाँ हाइड्रोजन बनायो। त्यो गर्दा R C R dash H, mistake भयो, मिस्टेक भयो। आर सिएच, यो are dash हाम्रो यहीँ छ, सी डबल बोन्ड ओ, यो हाइड्रोजन यहाँ छ, यो हाइड्रोजन यहाँ छ। यसरी हाम्रो यो कार्बोनाइल कम्पाउन्ड भयो। ल, र एउटा एप्लिकेसन चाहिँ भोलि लेखाउँला है त, यसरी नै सजिलै छ, त्यो भोलि लेखाउँला। यसमा कुनै कन्फ्युजन छ?
छैन सर।
ल, कुनै कन्फ्युजन छैन भने आजको लागि यति गरौँ, अब अरू भोलि गरौँला है त।
हस् सर।
ल।